यहाँहरूलाई भन्न चाहन्छु, 3 करोड नेपालीमा है भदौ 24 गतेको आन्दोलनपछि सबै नेताहरू लुकेर भागेर कोही कहाँ लुकेर कता कता हराएको बेला, महिनौ महिनासम्म हराएर हिजो अस्ति मात्रै निस्किँदैछ यिनीहरू। त्यतिखेर एउटा नेपाली, एकजना नेपाली 500 किलोमिटर पूर्वबाट, 500 किलोमिटर पूर्वबाट कर्फ्यू लागिरहेको बेला यो ढलेको देश जलेको देश सम्हाल्न निस्कन्छु म जान्छु भनेर गएको थियो। त्यो मान्छेको नाम नबिर्सनु होला, त्यो मान्छेको नाम हो हर्क साम्पाङ है। परेको बेला विपदको बेला साथ दिने मान्छे हो लिडर भनेको। तपाईँलाई चाहिँ यता जा भनेर भिरतिर पठाइदिएको छ, उता जा भनेर आगोमा झोसिदिएको छ, त्यस्ता लिडर तपाईँलाई चाहिएको हो? विपदको बेला आपदको बेला ढलेको जलेको देशलाई सम्हाल्न जान्छु भनेर म गएको थिएँ। जाँदाखेरि पनि धेरै मान्छेहरूले मलाई खिसी गर्नुभयो है। अहिले त थाहा पायो होला नि, अलि हाँस, अहिले त थाहा पाउँदै होला नि होइन। फलाम र पित्तल र सुन बिचको फरक छुट्याउन सक्नुपर्छ जेन्जीले। अहिलेको स्मार्ट जेन्जीले पित्तल र सुन बिचको फरक छुट्याएन भने सुन भनेको सुनै रहन्छ, पित्तल भनेको 2-4 दिनपछि सेतो कालो भइहाल्छ। त्यसो भएको कारणले गर्दा don't be misled. अझै पनि देखिरहेका छौँ, दमकमा हिजो मात्रै तपाईँको सिने उम्मेदवारी दर्ता थियो, त्यहाँ हेर्नु न देश बनाएको अरू थियो होइन त्यहाँ, अलि हाँस। त्यस्तो तरिकाले देश बन्छ? कसलाई पखै पुरानोले त आरा किटेको छ, नयाँले पनि फेरि कसलाई किटे के गरेको थियो, के गरेको थियो? त्यसरी देश बन्छ है? बन्दैन देश। राजनीति भनेको निष्ठामा उभिएर गर्ने चिज। तर्क बहसमा आउनुहोस् न, को को तर्क गर्न आउने हो आउनुहोस्। बालेनलाई बोलाउनु, रविलाई बोलाउनु, कुलमान घिसिङलाई बोलाउनु, केपी ओलीलाई बोलाउनु होइन, हर्क साम्पाङलाई पनि बोलाउनु। अनि लाइभ राखेर 3 करोड नेपाली सारा संसारले सुन्ने गरी एउटा बहस राखौँ त। यिनीहरूलाई म फित्रिक फित्रिक बनाइनछु भने राजनीति छोडिदिन्छु है। लिडर बन्ने कहीँ नभएको विकल्पको रूपमा आउनेहरू होइन, गरिबलाई देखि नसहने होइन, मकै पोलेर पनि त गुजारा त गरेको होला नि त, ठेला व्यापारीले पनि तपाईँको गुजारा त परिवार त चलाएको होला नि त, कबाडी व्यवसाय गरेर पनि आफ्नो परिवार त धानेको होला नि त उसले। गरिबको पेटमा लात हानेर कुन तरिकाको तपाईँको व्यवस्थापन वैकल्पिक पेसा के थियो त्यो मान्छेले? हिजो दमकमा हिँड्दै गर्दाखेरि पनि मान्छे ठेल्दै गरेको उता जा भन्दै पनि देखेको थिएँ। त्यो हो विकल्प नेपालीले खोजेको। त्यसो भएको कारणले गर्दाखेरि चुनाव चिन्ह तपाईँको छैन माटो बाहेक अर्थोकमा तपाईँहरूले भोट नहाल्नु होला म भन्न चाहन्छु है। माटो बाहेक अर्थोकमा भोट नहाल्नु होला। म ती 3-4 जना मान्छेहरूलाई भन्न चाहन्छु, कुलमानजीलाई पनि म भन्न चाहन्छु, तपाईँ कन्फ्युज मान्छे, तपाईँलाई थाहा छैन कता जाने, घरि यता गएको छ, घरि उता गएको छ, फेरि आएको छ, फेरि गएको छ है। अस्ति भर्खर तपाईँको छैन त्यो बल्ब पनि जलिगएको थियो, फेरि अर्को किनेर ल्याउनु भएछ है। त्यो बत्ती थिएन बल्ब, अस्ति जलिगएको थियो त फुटिगएको छ, फेरि अर्को ल्याउनु भएको छ। त्यो पनि फेरि ओरिजिनल होइन, फेरि नै फुट्छ है। उहाँ आफू क्लियर हुनुहुँदैन, मेरो पार्टी हो भन्नुहुन्छ एक दिन, फेरि अर्को दिन मेरो होइन भन्नुहुन्छ है। रासोपा भन्ने पार्टी घन्टी पार्टीको उपसभापति भएर बसिरहेको छ, म त पार्टीको होइन भन्नुहुन्छ। पदमा नमिलेर रहेछ, कुर्सीमा नमिलेर फेरि फुट्नुभयो उहाँहरू। भोलि फेरि मिल्न पनि सक्छ, तर म तपाईँहरूलाई वचन दिन्छु, श्रम संस्कृति कोहीसँग मिल्दैन, तपाईँहरूसँग मात्रै मिल्छ, नेपाली जनतासँग मात्रै मिल्छ है। नेपाली जनता बाहेक अरूसँग मिल्दै मिल्दैन संस्कृति। किन मिल्दैन भने हामी देशभक्त हौँ, हामी स्वाधीनतामा विश्वास गर्छौँ, हामी हाम्रै देशको माटोमा हामीले चाहिँ नि पसिना बगाएर यो देश बनाउनु पर्छ, विदेशी प्रभुलाई हजुर भन्दै ढोगेर होइन जाने मान्छे होइन। चुनावको बेलामा हामी भारत धाउँदैनौँ, चिन पनि धाउँदैनौँ है। हामी आफैले तपाईँको चाहिँ जो गरेर लड्छौँ चुनाव, किनभने हामीलाई थाहा छ शक्तिको असली स्रोत भनेको नेपाली जनता हो। नेपाली जनताको घर घरमा हामी आएका छौँ। तपाईँहरू नलुक्नुहोस्, नभाग्नुहोस्। तपाईँहरू सबैजनालाई म भन्न चाहन्छु, अब यो देश बचाउने सवाल छ, देश बनाउने सवाल छ, यो सवालमा हामी सबैजना एकबद्ध हुनुपर्छ। त्यसो भएको कारणले गर्दा सबैजनालाई म अनुरोध गर्न चाहन्छु, चुनाव चिन्ह माटो नै विकल्पको रूपमा आएको कुरा म यहाँहरू सबैजनालाई हार्दिक हार्दिक निवेदन गर्न चाहन्छु। यहाँहरू सबैजनालाई हार्दिक अनुरोध गर्न चाहन्छु। जेन्जी पुस्ताले गरेको आन्दोलन लाई सलाम छ। केही कुराहरू गल्ती भयो होला, हुन्छ, गल्ती मान्छेबाट हुन्छ। म यहाँहरूलाई फेरि अर्को गल्ती नदोहोऱ्याउनका लागि अनुरोध गर्न चाहन्छु। जतिखेर हर्क साम्पाङले यो देश ढलेको जलेको देशलाई सम्हाल्छु भनेर गएको थियो, त्यतिखेर केही जेनजीहरूले मेरो विरुद्धमा धेरै खिसी टिउरीका पोस्टहरू लगाउनु भएको थियो। फेरि म भन्दैछु, अब आउने चुनावमा जेनजीले चुनाव चिन्ह माटोमा जनमत निर्माण गर्नका लागि आफ्नो आफ्नो ठाउँबाट भूमिका खेलेर आफूले पनि भोट लगाएर यो देशलाई बचाउनेतर्फ लागेन भने देश दुर्घटनामा जान्छ। त्यतिखेर हर्क साम्पाङलाई यसो भनेको थियो रमाइलोमा भनेर मलाई सम्झेर हुनेवाला केही हुन्छ। म मात्रै देश गुमाउनेवाला छैन, तपाईँहरूले पनि देश गुमाउनु पर्नेछ है। तपाईँको भविष्य हो यो देश, तपाईँको भविष्यको लागि बोलिरहेको छु म, मेरो आफ्नो स्वार्थको लागि होइन। तमाम जेनजीलाई भन्न चाहन्छु, तपाईँहरूको आवाजलाई मुखरित गर्नका लागि तपाईँहरूको भावना र चाहना आवश्यकता अनुसारको सरकार चलाउने हो भने श्रम संस्कृतिले पार्टीले मात्रै घोषणापत्रमा जेनजी आयोग बनाउने भनेर लेखेको छ। कुनै अरू पार्टीले गरेको छ? छ? छैन। त्यसो भएको कारणले गर्दाखेरि म भन्न चाहन्छु, जेनजीको पार्टी, जेनजीको समर्थन हुनुपर्ने पार्टी श्रम संस्कृति नै हो। यहाँहरू सबैजनालाई म यसमा निवेदन गर्न चाहन्छु, सबैजना जुटौँ, सबैजना उठौँ। म सबैजनालाई हार्दिक हार्दिक निवेदन गर्न चाहन्छु। धेरै कुरा राख्न चाहन्न, थुप्रै कुराहरू छन्। अन्त्यमा हाम्रो पार्टीले तपाईँहरूले बहुमत दिएर हामीलाई जिताउनु भयो भने मैले फेरि पनि भने, हामी टालाटुली बटुली सरकारमा जाँदैनौँ, हुँदैन। अहिले पनि गठबन्धन हुँदैन, पछि पनि हुँदैन। रेकर्ड गरेर हामीलाई बहुमत दिनुपर्छ नेपाली समाजले, नेपालीले बहुमत दिएर 5 वर्षसम्म हामीलाई सरकार चलाउनु दिएर यो देशमा विकासको लय ननिकाल्ने गरी, के अरे निकालिएन भने यो देशमा जनतालाई महसुस हुने गरी सामाजिक, आर्थिक, भौतिक विकास गरिएन भने, गर्न सकेनौँ भने म जिम्मा लिन्छु, म यो देशको नागरिकता त्यागेर शरणार्थी बन्न तयार छु। यो प्रतिबद्धता अरूले पनि दोहोऱ्याउँदा हुन्छ, सक्छ भने। श्रम संस्कृतिलाई तपाईँले बहुमत दिएर हामीले चलायौँ यो देश र 5 वर्षभित्र कायापलट भएन भने म देशमा बस्दिनँ, छोडिदिन्छु देश, माटोलाई छोएर कसम खान्छु। तर हामी टालाटुली बटुली सरकारमा जाँदैनौँ है। हामीलाई स्पष्ट बहुमत दिनुपर्छ नेपाली। मिडिया मार्फत म भन्न चाहन्छु, म पश्चिमतिर आउनु भ्याइराखेको छैन, समय छोटो छ। म आए पनि नआए पनि मिडिया मार्फत हेर्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, यो देशलाई झट्टै माया गर्ने, आफूलाई भन्दा धेरै माया गर्ने मान्छे हुँ म है। पसिनामा विश्वास गर्ने मान्छे हुँ म। एउटा श्रमिकले गर्ने भन्दा धेरै श्रम आफै खटेर गर्न सक्ने मान्छे पनि हुँ म। र यो देशमा सुशासन र तपाईँको विकासका परिवर्तनका एजेन्डाहरू के कस्ता हुनुपर्छ भन्ने कुरालाई पनि तपाईँको चाहिँ अगाडि सारेर काम गर्न सक्ने मान्छे हो। त्यसो भएको कारणले मैले नेतृत्व गरेको श्रम संस्कृति पार्टीको चुनाव चिन्ह माटोमा यहाँहरूले भोट हालिदिनु होला। होला तपाईँको उम्मेदवारलाई तपाईँले मन नपराउन पनि सक्नुहोला, कहीँ कतै त्यस्तो पनि होला, तथापि मलाई हेरेर, मलाई सम्झेर, मेरो यो कुरालाई सम्झेर अनि तपाईँको नानीहरूको पनि अनुहार सम्झेर भोट हाल्ने बेलामा आँखा चिम गर्नु, अनिवार्य रूपमा म भन्छु भोट हाल्ने बेलामा आँखा चिम गर्नु, अनि त्यतिखेर तपाईँको नानीहरूको अनुहार सम्झनु, मलाई सम्झनु र मैले भन्दै गरेको कुराहरू छ, मैले गरेको यो देशमा, यो देशका लागि स्ट्रगललाई सम्झनु होइन, मैले भन्न खोजेको कुरालाई सम्झनु अनि भोट हाल्नु। तपाईँको भोट पक्कै पनि माटो चुनाव चिन्हले मात्रै पाउन लायक हुन्छ। त्यस्ता मान्छेहरू जुन मान्छेहरू क्लियर छैनन् नैतिक हिसाबमा, त्यस्ता मान्छेहरूलाई तपाईँहरूले भोट दिनुभयो भने देश फेरि दुर्घटनामा जान्छ। फेरि तपाईँको छैन 1 करोड नेपालीलाई हामीले अघि सम्झ्यौँ, यस्तो नहोस् अर्को चुनावमा 2 करोड नेपालीलाई हामीले फेरि गीत गाएर सम्झिनु परिरहेको होस्, त्यस्तो नहोस्, त्यो भन्न चाहन्छु। शिक्षामा हामी परिवर्तन ल्याउँछौँ, स्वास्थ्यमा परिवर्तन ल्याउँछौँ, धेरै कुरामा गर्न चाहन्न। यो देशमा 3 दिन मात्रै स्कुल खोल्दा हुन्छ, अफिस पनि 3 दिन मात्रै खोल्दा हुन्छ है। हाम्रा खेतहरू यी बाँझै लडिरहेका छन्, यही बाँझो ट्याङ्की ट्याङ आज खन्दा पनि हुन्थ्यो, यहाँ भाषण गरेर समय मात्रै बर्बाद गरियो है। गफले हामीलाई देश बन्दैन, गफले खानु दिँदैन। यहाँ म उभिएर 6 महिना भाषण गर्न सक्छु, तर हुनेवाला केही पनि छैन गफले। तपाईँ पनि सुन्दा सुन्दा तपाईँको चाहिँ कानै फाट्छ, थोत्रे हुन्छ होइन, भरे कानै सुन्नु छोड्छ होला, यहाँ म धेरै कराउँछु पनि, तर देश बन्दैन। देश बन्छ त श्रमले मात्रै हुन्छ। अफिसमा गर्ने काम भनेको पेपर वर्क मात्रै हो। अफिसमा घुम्ने कुर्सीमा हामी पेपर वर्क गर्छौँ कि।